पर्फर्मेन्स एङ्जाइटीको कारणले मान्छेको यौन उत्तेजना कम हुन्छ अथवा उत्तेजना मनमा भए तापनि त्यसले व्यक्त हुन पाउँदैन र त्यो मान्छेको क्षमता नै घटाइदिन्छ भन्ने पनि सुन्नुभएको छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, युट्युब, फेसबुक र इन्स्टाग्रामको लागि भिडियो बनाउँछु, जनचेतनाको लागि त्यसलाई प्रसारण गर्छु। तपाईँहरू सबै माध्यममा मलाई फलो गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। पर्फर्मेन्स एङ्जाइटी भनेको त्यस्तो मानसिक अवस्था हो जसमा व्यक्तिको कुनै पनि कुरा जानेर बुझेर सक्ने भएर पनि उसले व्यक्त गर्न सक्दैन अथवा उसलाई चाहिँ त्यो क्षमता देखाउन, प्रकट गर्न अप्ठ्यारो पर्छ। कुनै बेला तपाईँले याद गर्नुभएको छ, तपाईँलाई सबै कुरा आउँछ, पढ्नु भएको छ, परीक्षामा गएर जाँच दिने बेलामा तपाईँको दिमाग शून्य हुन्छ, केही लेख्न सक्नुहुन्न। त्यस्तै कुनै समयमा तपाईँ कसैसँग अन्तर्वार्ता दिन जानुभयो अथवा बुवा आमासँग बोल्न तपाईँ अगाडि पर्नुभयो, तर राम्रोसँग आफूले भन्न खोजेको कुरा भन्नै सक्नु भएन। यस्ता विभिन्न अवस्थाहरू हामीलाई आउँछन्। पर्फर्मेन्स एङ्जाइटी भनेर सेक्स हेल्थमा पनि यही कुरालाई भनिन्छ। अर्थात् तपाईँसँग क्षमता त छ, तर तपाईँको लिङ्ग उत्तेजना हुँदैन। सुरुमा त हुन्छ, तर जब तपाईँले ठ्याक्कै सम्भोग गर्ने बेला भयो त्यतिखेर तपाईँको लिङ्ग उत्तेजना घटेर जान्छ। त्यस्तै तपाईँले सबै कुरा आफ्नो प्रेमिका अथवा आफ्नो श्रीमतीसँग भन्छु अथवा व्यक्त गर्छु या माया व्यक्त गर्छु भनेर अगाडि जानुहुन्छ, तर तपाईँ ठ्याक्कै जतिखेर माया व्यक्त गर्नलाई विभिन्न गतिविधि गर्नुपर्ने अवस्थामा जानुभयो, तपाईँ आँटै गर्न सक्नुहुन्न, आँट गरेर पनि तपाईँले त्यो क्रिया गर्न सक्नुहुन्न। यसलाई हामी पर्फर्मेन्स एङ्जाइटी भन्छौँ। यो अत्यन्त मानसिक दुर्बलताको एउटा महत्त्वपूर्ण उदाहरण हो। यसलाई तपाईँले छिटोभन्दा छिटो यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञसँग भेटेर यसको समाधान खोज्नुपर्ने हुन्छ, नभए यसले हाम्रो सबैको जीवनमा गडबडी ल्याउन सक्छ, कमी ल्याउन सक्छ। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।